भन्सार चाहिँ काठमाडौँबाटै नियन्त्रण गर्ने हो, यहीँ अफिसबाटै नियन्त्रण गर्न सकिन्छ। अहिलेको जमाना सजिलो छ के अरे। हाम्रा कतिवटा भन्सार छन्, ती भन्सारका खास खास ठाउँमा सीसीटीभी क्यामेरा राख्ने हो भने त्यसको कन्ट्रोल सिस्टम पुरै यहाँबाट हेर्न सकिन्छ। त्यो कुनै दिन बिगार्नु भएन, होइन? अब त्यो मन्त्रीहरूलाई आवश्यक परेको बेला, कुनै सरकारवाला निकायलाई आवश्यक परेको बेला, पत्रकारलाई आवश्यक परेको बेला त्यो मजाले एउटा रुमै बनाइदिएर काठमाडौँमा सायद छ पनि होला जस्तो लाग्छ। अझै यसलाई पारदर्शिताका रूपमा मजाले हेर्न सकिन्छ। र त्यो अर्को समस्या हाम्रो भन्सारमा सबभन्दा ठुलो चाहिँ भारतीय भेहिकल हो। अब यो चाहिँ के गर्यौँ भने त्यतिखेरका मान्यज्यूहरूले अब सायद भारतको दबाबमा गरे होला, यो यनै पास गर्नुभएछ। यसले गर्दाखेरि नेपालमा यातायात व्यवसायहरू ठप्प भयो। जस्तो मुस्ताङ जाने गाडीहरू अहिले भारतबाट सिधै मुस्ताङ जान्छ, अनि पोखरामा गाडी किनेर बसेका मान्छेहरू बेरोजगार भएर बिजोग छ। कि त हामी त्यो स्कर्पियो भन्ने गाडीमा भन्सारै नलगाउँ। अब भारतमा गाडी किन्यो भने 10 लाख, 12 लाख, 16 लाख नेपालीमा पाइन्छ। 16देखि 20 लाख नेपालीभन्दा बढी पर्दै पर्दैन, होइन? नेपालमा त्यही गाडी किन्यो भनेपछि हामी कहाँ तपाईँको 55 लाखदेखि लगेर कोही कोही त 70 लाखसम्म पुग्छ। अब 70 लाखमा गाडी किनेर प्यासेन्जर बोक्न पाउँदैन भने त्यसलाई त झुन्डिएर मर भने होइन त। ऐन पास गऱ्यौँ 2068 सालमा, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला पास गरिएको छ सवारी साधन ऐन। त्यसमा भारतीय यातायातलाई भन्सार 30 दिने भन्सार तिरेपछि खुलमखुला नेपालका 30 दिनसम्म नेपालको कुनै पनि ठाउँमा जान पाउने भनेर कानुनगत रूपमा लेख्यौँ। तर भारतले हाम्रा गाडीलाई लेखेन, फेरि समस्या त्यहाँ हो है। अब यो चाहिँ दबाबमै गरिया होला, यो स्पष्ट देखिन्छ यो कानुनी दबाब। त्यतिखेरका मान्यज्यूहरू को हुनुहुन्छ, हात उठाए पनि हुन्छ, त्यतिखेर किन पास गरे, संशोधन पनि हालिएन छ, संशोधन लागू भएन होला, अब यस्तै त होला त समितिहरू, होइन? अब अहिले जस्तो छ त्यस्तै थियो होला अब, होइन? त्यो भए हुनाले यसमा समस्या सबभन्दा ठुलो समस्या छ। हामीले अहिले यो भन्सार महसुल सम्बन्धी कुनै एउटा कुरा केही थप्न सकिन्छ कि, अब विज्ञहरू यहीँ हुनुहुन्छ, कर्मचारीहरूको सहायता र सहयोग लिएर अब यो पुरै दिने हो भने नेपालका गाडीमा अब यो यस्ता किसिमका सवारी साधन प्रयोगै नगरेर कालो प्लेटको गाडी नै नदिउँ, जस्तो यो टाटा सुमो, होइन, कैयौँले स्कर्पियोलाई पनि कालो कालो प्लेटमा राखेको छ, ग्रिन प्लेट छ अहिले हो, कि त यी गाडीहरूलाई पनि भन्सार छुट गरेर ल्याउनु पर्यो। अब होइन भने अब त्यो कर्मचारीहरूको एउटा समस्या त्यो। अर्को सबभन्दा जटिल समस्या यो पटक पटक पनि उठाएका छौँ, आज पनि छ। अहिले हजुरले झापादेखि लगेर महेन्द्रनगरसम्म कुद्नुभयो भने हाम्रो बोर्डर साइडमा चाहिँ 3 स्टारदेखि 5 स्टार लेभलसम्मका होटल छन्। ती होटल नेपालीहरू जान्छन् खान्छन् भनेर लगानी गरेका होइनन्। ती होटल विशेष गरेर भारतबाट आउने पर्यटकका लागि खोलिएका हुन्। यहाँ अरबौँ रुपियाँ लगानी गरेर खोलिएको छ। तर हामीले के गर्यौँ, उहाँ अर्थमन्त्री हुँदैखेरि भयो कि पहिला भयो, तर उहाँ हाम्रो डाक्टर प्रकाश शरण महत मान्यज्यू अर्थमन्त्री हुँदाखेरि हामीले समितिमा उठाएको थियौँ यो कुरा, तर लागू भएन। अब के गर्यौँ हामीले, 500को नोट नेपालमा चल्न नदिने भनेर एउटा नियम बनाइदियौँ। इन्डाइरेक्टली भारतको इन्फ्लुएन्समा भएको काम हो त्यो, किन उसको करेन्सी नजाओस् भनेर। अर्को 25,000भन्दा बढी पैसा ल्याउन नदिने भनेर नियम बनाइदियौँ। ल जानुहोस् त नेपालको कुन होटल चलेको छ अहिले? भेडेटार सुकिसक्यो। भेडेटारमा आउने टुरिस्टहरू 90% भारतीय हुन्। अब भारतले आफ्नो देशको पैसा बाहिर नजाओस् भनेर नेपालमा खेलेर गेम हानेर यहाँ नियम बनाइदिएको छ। यो नियम चेन्ज गरौँ भन्दाखेरि अब गर्ने कहाँ हो? यो अर्थ समितिले गर्ने होइन भने गर्ने कसले हो? कि त हाम्रो यो अर्थ समितिभन्दा माथि अर्को छुट्टै समिति छ भनेपछि हो। त्यतिखेर गभर्नरलाई ल्याएर राख्दाखेरि गभर्नरले तपाईँ सरकारी निकायबाट मन्त्री परिषदबाट भएको निर्णय हामीले कसरी चेन्ज गरौँ भन्ने कुरा भयो। यो सबभन्दा ठुलो समस्या अहिले, किनभने हाम्रो इकोनोमी ध्वस्त भइसक्यो। अनि अर्को एउटा समस्या के छ भने हजुरहरू विश्वका धेरै देश जानुभएको छ, विश्वमै विदेशमै पढेर आउनु भएको छ। भन्सारबाट बोर्डरबाट छिरिसकेपछि चेक एक ठाउँ मात्र हुन्छ त्यो बोर्डरमा, यहाँ 25 ठाउँमा चेक हुन्छ। किन? वा बिचरा एकजना कोही मान्छे नेपाल घुम्न आयो भने त्यसलाई चेक गर्दा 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 बिचरा त्यो थाकेर फेरि नेपाल आउँदैन। अहिले पनि जानुहोस्, विराटनगरबाट भेडेटार पुग्दासम्म अस्ति मैले गनेको थिएँ 11 ठाउँमा चेकिङ गर्दो रहेछ नेपाल प्रहरीले। अनि किन?